स्वागत गर्दछु मेरो युट्युब च्यानल मुनारा थापा मगरमा। सो आज चाहिँ म कहाँ जाँदैछु त भन्दाखेरि मैले हिजोको भ्लगमा भनेको थिएँ कि मेरो चाहिँ आजदेखि क्याम्पसको टिचिङ हुँदैछ। म चाहिँ अब टिचिङको लागि जाँदैछु श्री के अरे मावि जातेमा चाहिँ त्यो जातेको स्कुलमा चाहिँ हाम्रो टिचिङ परेको छ। अनि म चाहिँ अब जाँदैछु। मलाई चाहिँ लान्छ मेरो भाइले, अनि भाइ चाहिँ गाडी लिएर आउँदैछ। म चाहिँ उसलाई पर्खिरहेको छु। अब चाहिँ म जान्छु टिचिङ गर्नको लागि। यहाँनिर रेडी भएर भाइलाई पर्खेर बसिरहेको छु। भाइ चाहिँ ग्यारेजमा गाडी बनाएर आउँदैछ। 1100 चुना लागिहाल्यो हिजो बिग्रेर। मेरो भाइ चाहिँ आइपुग्यो गाडी बनाएर। घुमा यताबाट जानुपर्छ होला हौ। म जाँदैछु साथीहरू, मेरो भाइसँग टिचिङ गर्नको लागि बाटोमा छु। अब 2 मिनटमा पुगिहाल्छु। बजार नेताक बजार गयो भने बाइकमा 2 मिनटमा पुगिहालिन्छ। सो म जाँदैछु। हामी चाहिँ यहाँ बाटोमा जाँदैछौँ। मेरो भाइ चाहिँ अहिले खुब मेरो लागि एकदमै धेरै पर्सनल ड्राइभर बनेर हिँडिरहेको छ। उसले हिँड भनेपछि हिँड, होइन बस भनेपछि बस। अनि अब के गर्नु अवस्था यस्तो छ अहिले चाहिँ। मलाई हरेक ठाउँमा मेरो काममा चाहिँ लिएर हिँड्नु। म चाहिँ पुग्न आँटेको छु। अब चाहिँ म चाहिँ स्कुल आइपुगेँ। हामीले टिचिङ गर्नुपर्ने स्कुल चाहिँ अब यही हो। यही रोक ध्यान गरेर बस्नु ल। आज त 4 बजी है, आज त छिर्छ यहाँदेखि ओह्रालो। छ्या नजा यताबाट जान्छस् र जानु त बिस्तारै जा। ल जाऊ जाऊ, भरे 4 बजी आउनु। बिस्तारै जाऊ बिस्तारै। हाम्रो टिचिङ गर्ने स्कुल चाहिँ अहिले ठिक्क एसेम्ब्ली भइराखेको रहेछ। अब चाहिँ हाम्रो मिसहरू उता जाने हुनुहुन्छ। उहाँहरू चाहिँ मेरो स्टाफहरू हुनुहुन्छ, मेरो मिसहरू। बल्ल बल्ल मिसहरू देख्छु, मिसहरूभन्दा म अग्लो भयो कि क्या हो, देखिँदैन त है। जे होस् मलाई एकदम सहजीकरण गरिदिइराख्नु भएको छ उहाँहरूले। उहाँहरूलाई आज म चटपटे खुवाउँछु अरे क्या। अब यता पनि हुनुहुन्छ। अफिस हो यहाँनिर। हाम्रो अरुणा मिस चाहिँ पुरा व्यस्ततामा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, व्यस्त आफ्नो कर्तव्य पुरा गर्दै हुनुहुन्छ। उहाँले चाहिँ पानी 2 बोतल राखेर स्वागत गर्दछु तपाईँलाई, धन्यवाद होइन। जे होस् रमाइलो भइरहेछ। सबैजना साथीहरू चाहिँ आफ्नो आफ्नो क्लास जानुभयो अनि म चाहिँ बसिरहेको छु यहाँनिर एक्लै। अनि मेरो चाहिँ एकछिनपछि छ, अनि म चाहिँ एकछिनमा जानेछु। साथीहरू चाहिँ सबैजना गइसक्नु भएको छ, म मात्रै एक्लै यहाँ बसिरहेको छु। म चाहिँ यहाँ टक्कसँगले यहाँ किताब डट अनि धेरै कुरा ब्यागहरू छ, सबै मोबाइल छ साथीहरूको। म चाहिँ यसलाई हेरेर बसिरहेको छु। अनि अब एकछिनपछि चाहिँ मेरो पनि पालो हुन्छ, अनि म पनि जान्छु क्लासमा। फाइनली टिफिनको समय भएको छ। हामी चाहिँ अब खाजा खान जान्छौँ। मिसको श्रीमानज्यू पति परमेश्वर चाहिँ कोरियामा हुनुहुन्छ। हामीलाई चाहिँ आज उहाँले हामीलाई के दिनुहुन्छ त भन्दाखेरिमा एकदम बिग बिग धेरै धेरै खानेकुरा दिनुहुन्छ। सो हामी चाहिँ अब खाजा खान जाँदैछौँ। जाउँ न हेरौँ हेरौँ कति राम्रो कति राम्रो हेरेको छ।
कति काली आएको।
एकाउन्टमा ऊ के अरे क्युआर गरौँ न, भइहाल्यो नि। जाउँ जाउँ जाउँ, हामी खाजा खान जाऊँ। अब टिफिनको समय हो यो चाहिँ। अब हामी पनि खाजा खान जान्छौँ। हामी चाहिँ अब खाजा खान जाँदैछौँ। लजाएर फेरि हाम्रो मिस अहिले होइन कि होइन भन्नुहुन्छ, लाज किन हो हाम्रो मिसहरूलाई भन्दैछु म। चाहिँ हामी चाहिँ अब खाजा खान जाँदैछौँ टिफिनको समयमा। अगाडि अगाडि जाँदै हुनुहुन्छ हाम्रो दुईजना मिसहरू। हामी चाहिँ खाजा खाने ठाउँमा आइसक्यौँ। यो चाहिँ हाम्रो खाजा खाने ठाउँ हो। यताभित्र बनाउँदै हुनुहुन्छ हाम्रो लागि खाजा। हामी खाजा खाएर फर्किसकेका छौँ। अब फेरि हाम्रो आफ्नो आफ्नो ड्युटी सुरु हुन्छ। ल हामी चाहिँ अब हाम्रो आफ्नै अफिसमा हामी आइसक्यौँ। यता त्यो
यसलाई खोल्नको लागि चाहिँ एक लात्ती हान्नुपर्छ।
एक लात्ती हान्नै पर्दैन, बिस्तारै खोल्नुपर्छ नि।
हामी हाम्रो अफिसमा प्रस्थान भइसकेका छौँ। अब चाहिँ फेरि क्लास सुरु हुन्छ हाम्रो।
ठ्याक्कै 2 बजी लाग्छ नि।
अब चाहिँ धन्न बल्ल बल्ल अब चाहिँ हाम्रो पनि घर जाने बेला भयो। मिसहरू खुसी खुसी साथ हुनुहुन्छ। एकजना मिस अहिले बल्ल आइपुग्नु भयो। अब सुरुवातमा भएन, बन्द गर्ने बेलामा चाहिँ स्वागत गर्दै तपाईँलाई आजको भिडियो अन्त गर्छु ल।
म पढाउन गएको बेलामा सुरु गरेर हुन्छ त।
म सबै भएकोमा आउँदैछु।
के मिस तपाईँको
आजको बसाइ कस्तो भयो, टिचिङ कस्तो भयो भनिदेऊ त।
यति मात्र दुखेको छ,
अरू छैन दिएको?
यति मात्र दुखेको छ।
डिम्पलको चाहिँ मुख दुख्यो अरे बोल्दा बोल्दा।
मेरो चाहिँ यस्तो यति टाउको दुखेको छ।
डिम्पल, एउटा क्वेसन
अब चाहिँ हामी घर जाने हो, अब छुट्टी भयो हाम्रो।
मैले ल क्वेसन एउटा गराइदिएँ कि अर्को एउटा बाँकी छ ल, भ्याएन।
जाउँ जाउँ, Bye bye. अब चाहिँ हाम्रो पनि छुट्टी भयो, हामी पनि घर जाँदैछौँ। एकजना मिस झन् झनै बिरामी भइहाल्नुभयो।
नगर न, नगर नगर।
बिरामी भएर पनि तर निको हुनुभएको छ।
छता ओढा न हौ हामीलाई पनि।
त हामी चाहिँ अब घर जाँदैछौँ आफ्नो आफ्नो गन्तव्यतर्फ।
त्यहाँ ओ मुना दिदी, तपाईँलाई छता चाहिँदैन?
छाता यस्ता जाम घाममा म त केही छैन, म त पहाडे हो पहाडे, यस्तो त म कति हँ टुमरो आज छैन
पहाडै पो हो त भन न। ओइ अनि खै मेरो निग्रो, निग्रो खै मेरो? ओइ मैले घरमा आजमा निग्रो लिएर आउँछु भरे डौठेको अचार खानुपर्छ भन्दै बसेर
यस्तो डौठे त बिचरा कहाँ हुन्छ उनीहरूकोमा?
हौ, भोलि आउँछ।
डाउठे त दिनुपर्छ अरे 50 रुपियाँ गोटा।
फोन गरिवरी मैले मगाएको होइन।
ओ मुना दिदी, डाउठे निगुरो
हजुर हजुर,
मेरो साथीको भिडियोमा
नि,
अँ
धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
डाउठे निगुरो एक ओ मुना दिदी, मुला दिदी,
सुन्दैछु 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 भन न।
डाउठे निगुरो एक मुठा होइन, अनि इस्कुसको मुन्टा त तपाईँले ल्याइदिन्छु भनेको थिएन, अनि उयो नस्पति 2 केजी जति दिनु भनिदिनु।
अँ अँ जम्मा 2 केजी होइन, अब कति केजी बस्छ सबै राख्नुपर्छ।
कसरी केजी नस्पति कसरी केजी छ?
मैले मात्रै 25 रुपियाँ मात्रै खाने, 20 रुपियाँ 25 रुपियाँ कति हो?
20-25 त्यस्तै हो।
ओइ मलाई ल्याइदिनु न नस्पति।
ल अब घर जाँदैछु। अब यो भिडियो यहाँ अब
अर्को पालि आउँदाखेरि भन, भोलि त भ्याउँदैन उसले।
भोलि भोलि कति छ भोलि हेर्छु ल, निकै थियो भने त बाँड्दा भइहाल्यो नि।
ममता भोलि पनि आउने हो र?
ल अब चाहिँ हामी घर जाँदैछौँ।
अनि के त नि?
इस्कुसको मुन्टा र निगुरे नस्पति के गर्नु, पाहाडमा घर हुनुलाई पनि यहाँ अर्डर ज्यादा आउँछ नि त, त्यही भएर उहाँहरूलाई चाहिँ मैले धेरै कुरा ल्याउनु पर्छ पाहाडको बाटो भए पनि।
सुत्नु भएको रहेछ। ल ल ल, त्यो मदन चोकमा जानु अरे भन्नु न। ल ल, त्यहीँनिर जानु भन्नु न, म आउँछु।
अब चाहिँ हामी घर जाँदैछौँ, तर्फ जाँदैछौँ। साथीहरूलाई आफ्नो आफ्नो तर्फतिर हामी छुटिसक्यौँ। र म रुम जाँदैछु, भाइ पनि आइसक्यो लिनलाई। रुम पनि आइपुगेँ। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्नु पऱ्यो। मेरो भिडियोहरू साथ दिनुमा तपाईँहरू धेरै सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। मेरो भिडियोहरू चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई साथीहरू।